हामी फेरि अघि हामीले सुरुमा पढेको वचनलाई नै पढ्नेछौँ। उपदेशकको किताबबाट, उपदेशकको किताब 12 अध्यायबाट पढ्नेछौँ। उपदेशक 12 अध्याय, 12 अध्यायको हामी पढ्नेछौँ। एक पदलाई सबैजना मिलेर पढ्नेछौँ है। उपदेशक 12 अध्यायको एक पदलाई हामी सबैजना मिलेर एकै साथमा पढ्नेछौँ। ल त पाउनुभयो भने हामी पढ्छौँ। अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। अब अर्को पदलाई पढ्छौँ, लुकाको सुसमाचार 7 अध्यायबाट। लुकाको सुसमाचार 7 अध्याय पल्टाउनुहोस् त। लुकाको सुसमाचार 7 अध्यायको 14 पदलाई पढ्छौँ है। लुकाको सुसमाचार 7 अध्यायको 14 पदलाई, ल यसलाई पनि हामी सबैजना मिलेर पढौँ। अनि उहाँले आएर अर्थी छुनुभयो र ती बोक्नेहरू टक्क अरे। अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु उठ। र एउटा अन्तिम पदलाई पढ्छौँ, त्यो चाहिँ हामी केबाट पढ्छौँ भने दानियलको किताबबाट पढ्छौँ। दानियलको किताब चाहे इजेकियलको किताबभन्दा पछाडि छ। दानियलको किताब 1 अध्यायबाट पढ्छौँ। दानियल 1 अध्याय, 1 अध्यायको 8 पदलाई हामी सबैजना भएर पढ्छौँ। दानियलको किताब 1 अध्यायको 8 पद सबैजना मिलेर पढ्छौँ। ल, तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमतले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे। त प्रभुले वचन पढाइमा आशिष दिनुभएका हुन्। परमेश्वर पिता, धन्यवाद दिन्छौँ हजुरलाई। पहिलो शमूएलको किताब 17 अध्याय आउनुहोस् त, यसको हामीले पढ्छौँ। 58 पदलाई पढ्नुहोस् ल। 17 अध्याय पहिलो शमूएल, यसको 58 पदलाई कसैले पढ्नुहोस् त।
अनि साउलले उनलाई भने, हे जवान मानिस, तिमी कसका छोरा हौ?
साउलले उनलाई भने, हे जवान मानिस, हे जवान मानिस, तिमी कसका छोरा हौ?
कसका छोरा हौ? अनि दाउदले जवाफ दिए, म तपाईँको दास बेथलेहेमी यिशैकी छोरो हुँ।
हजुर, यहाँनिर यो बिचको खण्डलाई हे जवान मानिस तिमी कसका छोरा हौ। अब यसमा हामीले छोरालाई मात्र भन्यो भनेर हामीलाई त सम्झेन भनेर भन्नु होला। हे जवान मानिस तिमी कसकी छोरी हौ, यो हामी सबैजनाको लागि हो। त्योभन्दा अगाडि म एउटा कुरा गर्नु पर्यो। हामी सबैले क्यान्डल देखेका छौँ है, मैनबत्ती देखेको छ सबैले? छ है, मैनबत्ती देखेको छ। अनि मलाई चाहिँ बेला बेलामा यो मान्छेको जीवनलाई चाहिँ मैनबत्तीसँग तुलना गर्न मनपर्छ क्या, क्यान्डलसँग तुलना गर्न मनपर्छ। मान्छेको जीवन क्यान्डल जस्तै हो है, त्यसमा छस्स सलाई कोरेर लगाइन्छ अनि त्यो बल्न थाल्छ। अनि जति बल्दै जान्छ, जति बल्दै जान्छ, जति बल्दै जान्छ, जति नै ठुलो क्यान्डल भए पनि त्यो एक दिन सकिन्छ कि सक्दैन? मान्छेको जीवन पनि के छ, एक दिन यसरी नै बल्दै जान्छ, बल्दै जान्छ, बल्दै जान्छ र एक दिन सकिन्छ। अघिसम्म कस्तो उज्यालो दिइरहेको थियो है, कोठाइ उज्यालो बनाइदिइरहेको थियो। त्यो क्यान्डलको प्रकाशले धेरैले यसरी ज्योति पाइरहेका थिए, धेरैले धेरै कुराहरू गर्न पाइरहेका थिए। तर बिचरा के गरोस्, क्यान्डल न हो, त्यो एक दिन के गर्छ, जल्दै जान्छ, जल्दै जान्छ र जलेर एक दिन सकिन्छ। मान्छेको जीवन पनि जस्ट क्यान्डल जस्तै हो है। यस संसारमा जन्म, जुन दिन हामीले जन्म लियौँ त्यही दिनदेखि हामी जल्न सुरु गरिसकेका छौँ र हामी अहिले पनि जलिरहेका छौँ, जलिरहेका छौँ, जलिरहेका छौँ। तर कसलाई के थाहा कति जलिसक्यौँ भनेर कसैले भन्न सक्छ? अब कति बाँकी छ भनेर कसैले भन्न सक्छ? सक्दैन। हो कि होइन?
भाइ बहिनीहरू, हो कि होइन? हामी जवानै भए तापनि कति जलिसक्यौँ न, थोरै पो बाँकी छ कि अथवा कति बाँकी छ हामी भन्न सक्छौँ? सक्दैनौँ है। यस कारणले गर्दा जबसम्म त्यसले प्रकाश दिन सक्छ नि है, त्यसले फुल लाइटमा त्यसले के गर्नुपर्छ, हाम्रो जीवनबाट धेरैले प्रकाश पाउनुपर्छ, धेरैले ज्योति पाउनु पर्दछ। यस कारणले गर्दा प्रिय हो, मान्छेको जीवन चाहिँ क्यान्डल जस्तै हो है। हामीले गर्व गर्नुपर्ने कुरा केही पनि छैन। गर्व गर्नुपर्छ भनेदेखि हामीले प्रभुमा मात्रै गर्व गर्नुपर्दछ है, यो कुरा। र यहाँनिर एउटा प्रश्न छ, यो बिचको कुरालाई मात्रै लिएर हेरेको है। यहाँनिर जवानहरूलाई एउटा प्रश्न छ क्या, हे जवान मानिस तिमी कसका छोरा हौ? हे जवान छोरी अथवा हे जवान यसरी मानिस तिमी कसकी छोरी हौ? हो, हामी संसारमा त है हाम्रो बाउ छन्, आमा छन्, कसैका छोरा छोरी होला, तर हामी आत्मामा चाहिँ कसका छोरा कसका छोरी हौँ त है? हामी कसका छोरी कसका छोरा हौँ त? यस कारणले गर्दा यहाँनिर हामीले आत्मिक रूपमा हेर्ने हो भनेदेखि शारीरिक रूपमा त हाम्रा बाबाआमा छन्, फलानाको छोरा फलानाको छोरी भनेर हामी यसरी भन्न सक्छौँ। आत्मिक रूपमा हेर्ने हो भनेदेखि, आत्मिक हिसाबले हामीले हेर्ने हो भनेदेखि कि त हामी शैतानका छोराछोरी हुँदो रहेछौँ कि त प्रभुका छोराछोरी हुँदो रहेछौँ क्या। अनि आज हामीलाई यो प्रश्न छ है। आउनुहोस् त यूहन्नाको सुसमाचार 8 अध्यायमा, यूहन्नाको सुसमाचार 8 अध्यायमा, यूहन्नाको सुसमाचार 8 अध्याय, 8 अध्यायको नि पढ्नुहोस् त 44लाई, 44 पद।
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा गर्न चाहन्छौ।
अनि
त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन।
हत्यारा थियो अनि सत्यमा रहेन, त्यसमा सत्य छँदै छैन।
जब त्यसले झुट बोल्दछ त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको बाबु हो।
जब त्यसले झुट बोल्दछ, आफ्नै तर्फबाट बोल्दछ, त्यो झुट हो। तिमीहरू आफ्ना बाबु कसको अरे? शैतानबाट हो। कि त शैतानको छोराछोरी हुँदा रहेछौँ हामी, कि त अब यता गएर यूहन्ना 1 अध्यायको 12 पदलाई पढ्नुहोस् त, कसको छोराछोरी कुरा गर्छ त्यहाँनिर? यूहन्ना 1 अध्यायको 12 पदलाई पढ्नुहोस्।
तर जतिले उहाँलाई ग्रहण गरे
जतिले उहाँलाई ग्रहण गरे
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो,
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो,
अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ।
अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। यसकारण प्रभु येशूलाई आफ्नो हृदयभित्र यसरी निम्त्याउनेहरू चाहिँ कसका छोराछोरी हुँदा रहेछन्? कसका? परमेश्वरका छोराछोरीहरू हुँदा रहेछन् है। प्रभु येशू ख्रीष्टको रगतले धोइएकाहरू परमेश्वरका सन्तान हुँदा रहेछन्। अनि यदि हामी परमेश्वरका रगतले धोइएका छैनौँ है, अथवा प्रभुले हामीलाई बचाएर पनि हामीले आफ्नै ढङ्गको जीवन व्यतीत गरिरहेका छौँ भनेदेखि हामी परमेश्वरका सन्तान छोराछोरी हुन सक्छौँ? सक्दैनौँ। यस कारणले गर्दा हामीले आफूले आफूलाई प्रश्न गरौँ, के म परमेश्वरको छोरा परमेश्वरको छोरी भएँ त? के यहाँनिर प्रश्न गरेको जस्तो तिमी कसका छोरा हौ अथवा तिमी कसकै छोरी हौ भनेर भन्दा हाम्रो मुखबाट के एन्सर आउँछ, के उत्तर आउँछ? के हामी सबैले भन्न सक्छौँ परमेश्वरका छोराछोरी हौँ भनेर? कतिले भन्न सक्नुहुन्छ? हात उठाउनुहोस् त ल। परमेश्वरको छोरा हुँ भनेर, परमेश्वरको छोरी हुँ भनेर कसले भन्न सक्छ? धेरैले सक्नुहुँदो रहेछ। यहाँ भाइले त देखाएन परमेश्वरको छोरा भएको छैन, के हो? के उसको नाम? एस्तर? एस्तन? ए तपाईँलाई राम्रो बजाउँछ बाबुले, सानोदेखि बजाएको देखेको है। प्रभुलाई विश्वास गरेको होइन, प्रभुको छोरा भएको है। हात उठाएन नि त शङ्का लाग्यो। यसको यहाँ त अहिले लाजले गर्दा पनि उठायौँ होला है, मैले हात उठाएन भनेदेखि फेरि शैतानको छोरा छोरी भन्ने होला भनेर लाजले पनि उठाएका हुन सक्छौँ। तर के साँच्चीकै हामी प्रभुको छोरा प्रभुको छोरी हामी भएका छौँ त है? हामीले आफूलाई आफूलाई प्रश्न गर्नुपर्छ है। यस कारणले गर्दा यो जवानी जीवनमा चाहिँ के गर्नु भनेर भन्यो उपदेशक 12 अध्यायको 1 पदले पढ्नुहोस् त। उपदेशक 12 अध्यायको 1 पद,
अनि आफ्नो जवानीका दिनहरूमा
आफ्ना जवानीका दिनहरूमा
ती खराब दिनहरू आउनुभन्दा
ती खराब दिनहरू आउनुभन्दा पहिले,
ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै,
ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै,
जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन,
जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन,
तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। लामो कुरा लेखेको छ यहाँनिर, सायद हामीले धेरैले बुझेन पनि होला। कसैसँग अङ्ग्रेजी बाइबल छ? छ कसैको? छैन भनेदेखि छ भने कसैले पढ्नुहोस् एक पदलाई। छ र छैन भनेदेखि अङ्ग्रेजीमा यसरी लेखेको छ एक पदमा सुरुमा, Remember now thy creator in the days of thy youth भनेर लेखेको छ है। Remember now thy creator in the days of thy youth. अहिले तिमीले आफ्नो जवानीको दिनहरूमा आफ्नो कसलाई? सृष्टिकर्तालाई सम्झना गर भनेर लेखिएको छ है। यस कारणले गर्दा यो हाम्रो जवानीको दिनमा हामीले हाम्रो सृष्टिकर्तालाई सम्झना गर्नुपर्छ। सम्झना मात्र होइन, सम्झेर मात्र काफी हुँदैन। यहाँनिर लेखेको छ एक पददेखि लिएर तलसम्म पढ्नुभयो भनेदेखि त्यहाँनिर कस्तो कस्तो सिचुएसन, त्यहाँ डेथको कुरा गरेको छ, चाँदीको त्यहाँनिर तार चोडिनु अघि त्यहाँ विभिन्न कुराहरू यहाँनिर गरिएको छ है, धेरै कुराहरू यहाँनिर गरेको छ। त्यहाँनिर अनन्तको घरमा जानुभन्दा अगाडि, सडक हुँदो विलाप गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सृष्टिकर्तालाई सम्झना गर्नु भनेर भनेको छ। अझै हाम्रो जवानीको दिनमा त सृष्टिकर्तालाई सम्झना गर्नु त कति सुन्दर कुरा हो है, कति दामी कुरा हो। जवानीको दिनमा यो सृष्टिकर्तालाई सम्झेर अनि यो सृष्टिकर्ताको जुवा बोकेर हिँड्नु त झन् साह्रै असल कुरा हो। लेखेको छ कि छैन विलापको किताबमा? जवानीको दिनमा जुवा बोकेर हिँड्नु अति असल कुरा हो भनेर भन्छ। यस कारणले गर्दा प्रिय हो भाइ बहिनीहरू हो, हामीले हाम्रो जवानी जीवनमा हामीले आफ्नो तर्फबाट धेरै कुराहरू प्रभुको कामको लागि, प्रभुको निम्ति हामीले गर्न सक्छौँ है। अनि त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ है। हामीले पढ्नुपर्छ विलापको किताब चाहिँ यर्मियाको किताबभन्दा पछाडि, इजिकेलको किताबभन्दा अगाडि, इजिकेल र यर्मियाको बिचमा विलापको किताब पर्छ। 3 अध्यायको 27 पदलाई पढ्नुहोस् त।
आफ्ना जवानीका दिनहरूमा
आफ्ना जवानीका दिनहरूमा
जुवा बोक्नु मानिसका निम्ति असल हो।
जुवा बोक्नु मान्छेको निम्ति के हो? असल हो। जुवा बोक्नु भनेको चाहिँ प्रभुको काम गर्नु, प्रभुको घरमा सहायता पुर्याउनु, प्रभुको सेवकाईमा सहायता पुर्याउनु कति धेरै असल कुराहरू हो, हो कि होइन? प्रभुको घरमा सहायता पुर्याउनु धेरै असल कुरा हो। हामीले जवान भएर, हामीले जवानको हैसियतले धेरैवटा कुराहरू प्रभुको घरमा गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ है, सक्छौँ। जब म पनि है प्रभुको घरमा यसरी म पुगेँ होइन, अनि त्यहाँनिर दार्जिलिङमा गइसकेपछि हाम्रो फर्स्ट ट्रेनिङ के भयो म भन्छु ल है। दार्जिलिङमा पुग्यो, चिसो मौसम चिसै थियो त्यहाँनिर होइन। अनि त्यहाँनिर पहिलो ट्रेनिङ चाहिँ के थियो भन्दाखेरि भाँडा माझ्नुपर्ने क्या। घरमा त्यहाँनिर 15-20 जना त कहिल्यै पनि टुट्दैन सेवाघरमा। अनि त्यहाँनिर त्यो चिसो पानीमा चाहिँ मजाले यसरी भाँडा माझ्नुपर्ने। कोही बेला यसरी त्यहाँनिर के हुँदाखेरि भाँडा माझ्नु बस्यो भनेदेखि है आउँछ त्यहाँनिर अर्को आउँछ भाँडा, फेरि आउँछ, उठ्नै नपाइने क्या, ती धेरै भाँडा माझ्नु के अरे माझ्नुपर्ने। अनि मेरो मनले के भन्थ्यो भनेदेखि है, मेरो मनले के भन्थ्यो, त्यो गिलास माझ्दै गर्दा, चम्चीहरू पखाल्दै गर्दा, थालहरू मस्काउँदै गर्दा यी सब प्रत्येक कुरामा चाहिँ आशिष लुकेको छ भनेर मेरो मनले भन्थ्यो क्या है। यो प्रत्येक कुरामा आशिष लुकेको छ। घरमा अब गर्नु पर्दैन थियो, गरिँदैन थियो होइन, पढाइकै सिलसिलामा मेरा बाँकी अगाडिको समयहरू बिते होइन। तर त्यसरी गर्नु पर्दाखेरि मेरो मनले भन्थ्यो यी प्रत्येक कुरामा, प्रत्येक चम्ची मजाइमा आशिष छ है, प्रत्येक यसरी यो थाल मजाइमा आशिष छ। यो आशिष जो चाहिँ परमेश्वरले कहाँ राखिदिनु भएको छ? स्वर्गमा। जुन दिन हामीले परमेश्वरलाई विश्वास गर्छौँ, संसारमा अकाउन्ट छैन होला तपाईँहरूको है, ब्याङ्कमा यहाँ के केहरू ब्याङ्कहरू छ होइन, प्रभु ब्याङ्क छ, सेन्चुरी ब्याङ्क छ, नेभल ब्याङ्क छ, स्ट्यान्डर्ड चार्टर छ, तपाईँहरूको अकाउन्ट छैन होला। तर प्रभुलाई ग्रहण गरेको दिनमा, नयाँ जन्म पाएको दिनमा परमेश्वरले एउटा अकाउन्ट खोलिदिनुहुन्छ। थाहा छ? त्यो अकाउन्टको नाम चाहिँ हेभेनली अकाउन्ट हो। हेभेनली ब्याङ्कमा हेभेनली अकाउन्ट उहाँले हाम्रो निम्ति खोलिदिनुहुन्छ। स्वर्गीय ब्याङ्कमा स्वर्गीय अकाउन्ट उहाँले खोलिदिनुहुन्छ। र हामीले जति प्रभुको लागि काम गर्छौँ नि, भाइहरू, बहिनीहरू, दाजुहरू, दिदीहरू, हामी जतिले यसरी जति प्रभुको लागि काम गर्छौँ, गनगन गर्दैछु होइन है, फेरि है करले भारले मैले नगरी नहुने, मैले मात्र नगरी नहुने, मैले गर्नुपर्ने गनगन गर्दै रिसाउँदै झोकिँदै चाहिँ गरेको छ भनेदेखि त्यसमा चाहिँ आशिष छैन। तर विलिङली, विलिङ हार्ट जब हामी प्रभुको लागि केही कोसिस गर्छौँ त्यसमा कति धेरै आशिष लुकेको हुन्छ कि है। आफ्नो घरमा गरेको छुट्टै हो त्यो, आफ्नो घरमा जति नै भारी बोक्नुहोस्, जति नै हलो जोत्नुहोस्, जति नै है जेसै गर्नुहोस्, जति नै घर बढाल्नुहोस्, जेसै गर्नुहोस्, त्यसले तपाईँलाई फाइदा हुन्छ। नगर्नु भनेको होइन, गर्नुपर्छ। तर प्रभुको निम्ति गरेको, प्रभुको घरमा गरेको चाहिँ सबै प्रभुले थपक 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 त्यसको इनाम एउटै पनि नघटाइकन उहाँले राखिदिनुहुन्छ क्या है। यो कुरा हामीले महसुस गर्नुपर्छ। गमलामा पानी हाल्नु पर्थ्यो फुलमा, अनि सोच्थेँ यो प्रत्येक गमलामा पानी हालेको इनाम चाहिँ प्रभुले मेरो खातामा जोड्नु हुँदैछ भन्ने लाग्थ्यो क्या है। घर कसरी बढाल्नु पर्थ्यो होइन, अनि बढाल्दै गर्दाखेरि है, अनि त्यहाँनिर मेरो मनले भन्थ्यो इनाम जोडिँदैछ स्वर्गमा है। अनि म अहिले जहाँ बस्दैछु त्यहाँनिर जब सेवाघर हुने भयो, अनि त्यहाँनिर सेवाघर बनाउने भएपछि मलाई मण्डलीबाट माउन्ट पिस्काबाट पठाइए, अनि म त्यहाँ गएँ। अनि त्यहाँनिर दिनभरि यसरी गाडीले ढुङ्गा त ल्याउँथ्यो त्यहाँ बाटोमा, बाटोबाट चाहिँ माथि बोक्नु पर्थ्यो क्या, सधैँभरि विश्वासीको फुर्सद हुँदैन। अनि त्यहाँनिर बोक्थेँ, अनि कतिले त भन्ने गर्थ्यो बाटो हिँड्नेहरूले क्या, भाइ यो ठेका कति ठेकामा बोकेको, ठेका भनेको थाहा बुझ्नुहुन्छ नि है, बोकेको भनेर सोध्नुहुन्थ्यो क्या कतिले। अनि उनीहरूलाई प्रभुको वचन सुनाउने मौका पाइन्थ्यो क्या। अनि दिनभरि काम गर्दाखेरि पनि थाकेको महसुसै हुँदैन थियो। अनि मेरो मनले भन्थ्यो प्रत्येक डोको ढुङ्गा बोकेको चाहिँ प्रभुले इनाम जोड्नु हुँदै थियो भन्ने लाग्छ क्या है। अनि यसरी प्रभुको घरमा गरेको के छ, एउटै प्रभुमा गरेको परिश्रमको व्यर्थ छैन है। यस कारणले गर्दा प्रभुको घरमा हामीले जे देख्छौँ, बढाल्नु परे पनि, भाँडा माझ्नु परे पनि, अब यहाँ जवानहरू हुनुहुन्छ नि है, छ पिपल चौरमा जवान भाइ बहिनीहरू छ नि है। अब भरे बेलुका सेवा सकिसकेपछि यसो भित्तातिर हेर्ने क्या, कहाँ कहाँ माकुराले जालो लगाएको छ, कहाँ कहाँ मैला छ अघि यसो हेरेर कुचोले के गर्ने, बढाल्ने। यसो गर्दा के हुन्छ, आशिष छ कि छैन? आशिष छ, आशिष छ। हरेक कुरामा यहाँनिर बाजाहरू बजाउनुहुन्छ, आशिष छ। ट्र्याक्सहरू बाँड्छ, आशिष छ। जवानहरूलाई परमेश्वरले धेरैवटा काममा लगाउनु भएको छ नि त। जवानहरूलाई प्रभुले कति धेरै काममा लगाउनु भएको छ। म सानो ठिटीको उदाहरण कुरा गर्छु ल है। तपाईँहरूले जब पहिलो राजा किताबमा त्यहाँनिर 6 अध्याय 7 अध्यायमा होला नामान कोरीको विषयमा सुनेको हो। नामान कोरी भन्ने मान्छे त एउटा ठुलो अफिसर है, अराम देशको ठुलो अफिसर मान्छे हो। अनि त्यो ठुलो अफिसरको चाहिँ एउटा बिमारी थियो, बिमार थियो, किसिम गर्यो, किसिम दबाई लगायो, तर उसको बिमारै जाति भएन। को रोग लागेको थियो उसलाई, जाति नै भएन। तर त्यो घरमा एउटा सानी ठिटी थिए जसलाई चाहिँ इजरायल देशसँग अरामीहरूको लडाइँ हुँदाखेरि त्यहाँनिर उनीहरूले लडाइँमा जितेर चाहिँ त्यहाँनिर मान्छेहरूलाई पनि उनीहरूले कैदी बनाएर ल्याउँथे आफ्नो नोकर दास दासी बनाउनुको लागि क्या। उनीहरूलाई अब कामै नलागेको त के अरे तलबै नदिकन उनीहरूले काममा जोत्न पाउँथे नि त। एउटा सानै ठिटीलाई, सायद यत्रै नानीहरू थियो कि उमेर त भनेको छैन, सानी केटी थिए। अनि त्यसले चाहिँ त्यो यसरी नामानको यसरी पत्नीलाई यसरी यसरी घरमा सहायता गर्थे, यसो चुला चौकामा के के गर्नु सहायता गर्थे। एक दिन यसो हेरेको त उसको मालिकको त जिउमा त कोर छ। अनि उसले सुसमाचार सुनाउँछ क्या, हाम्रो त जिउँदो परमेश्वर हुनुहुन्छ अघि इजरायल देशमा त हामी यस्तो परमेश्वरको सेवा पो गर्थ्यौँ त, अनि हाम्रो एकजना यस्तो भविष्यवक्ता हुनुहुन्छ है, उहाँको नाम चाहिँ एलिसा हो। अनि उहाँकोमा जस्तै सुकै मान्छे गयो भने पनि उहाँले जाति गर्न सक्नुहुन्छ, हाम्रो परमेश्वरले जाति गर्न सक्नुहुन्छ भनेर उसले वचन सुनाइसकेपछि त त्यो सुनाएको कुरा आफ्नो लोग्ने अब जाति हुन्छ यत्रो वर्षदेखि बिमार भने चाहिँ कसले सुनाउँदैन आफ्नो लोग्नेलाई है कि। अनि भरे ड्युटीबाट आइसकेपछि है घरमा आइसकेपछि उसले उसको लोग्ने पत्नीले पतिलाई सुनाइ क्या, नामानलाई सुनाइ, यो नानीले त यसो यसो भन्दैछ कि एकचोटि कोसिस गरौँ न। अनि उनीहरू गए। गइसकेपछि त्यहाँनिर लामो कहानी छ, एलिसाकामा गए। अनि एलिसाले यर्दन नदीमा डुबुल्की मार्नु भन्छ, डुबुल्की मारे। अनि डुबुल्की मारेर 7 चोटि डुबुल्की मारेर बाहिर निस्किँदाखेरि त ऊ त जस्ताको तस्तै भयो। त्यहाँबाट उसले के गर्छ, म यो इजरायलीहरूको परमेश्वर महान परमेश्वर हुँदो रहेछ, अब म जिन्दगीभरि कसको सेवा गर्छु?
यही परमेश्वरको सेवा गर्छु भनेर उनले यसरी निर्णय गरेको छ है। अब त्यो निर्णय गर्नुको पछाडि, त्यो नामान कोरीले प्रभुलाई पाउनुको पछाडि कसको हात थियो? सुसमाचार सुनाउने पहिला को थियो भन्नुहोस् त? नानीहरू हो अघि। यत्रो नानीहरूले पनि प्रभु के गर्न सक्छ? परमेश्वरको सुसमाचार यति ठुलो मान्छेलाई बचाएर ल्यायो कि ल्याएन? अनि ठुलो भूमिका छ कि छैन? है, ठुलो भूमिका छ, ठुलो भूमिका छ। यस कारणले गर्दा नानीहरूलाई पनि हामीले व्यवस्था गर्नु हुँदैन। जवानहरू त झन् छँदैछ है, जवानहरू त झन् कति धेरै बाइबलमा जति पनि सामर्थ्य प्रकारले प्रभुको सेवकाई गरे है, बुढो भएर प्रभु पाएर होइन क्या, होइन, त्यसमा नि अन्यथा छैन, प्रभु पाउनु ठुलो कुरा हो। तर हामी आज जवानको अन्यथा नलिनु होला ठुलोहरूले है। आज हामी जवानको सेवकाईमा भएको हुनाले यो कुराले मैले फोकस गर्न खोजेको हो है। बाइबलमा जति पनि सामर्थ्य प्रकारले प्रभुको सेवकाई गरे उनीहरू कस्ता थिए? कस्ता थिए भन्नुहोस् न, बोल्नुहोस् न, म मात्र कति बोल्ने है। युसुफ जवान थियो कि थिएन? यहाँ गीतै बनाएको छ है, सुन्दर गीत रहेछ, लय पनि मन पर्यो, दुईटै गीत मन पर्यो है। कसले बनाउनु भएको हो? ब्लेसेड छ। त्यस प्रकारले गर्दा जवान थिए होइन। जवानी जीवनमा प्रभुलाई पछ्याउन सकिँदैन भन्ने हो र? जवानी जीवनमा प्रभुलाई पछ्याउन सकिँदैन? परीक्षाहरू आउँछ, दुनियाँभरको हुन्छ है, पछ्याउन सकिँदैन भन्ने हो? होइन। प्रभु येशू पनि त जवान हुनुहुन्थ्यो, उहाँलाई पनि सबै प्रकारको परीक्षा आयो, हो कि होइन? ल प्रभु त प्रभु भइहाल्नु भयो अरे। लु हामी यस्तो मान्छे कहाँ हो? युसुफ परमेश्वर हो र? युसुफ प्रभु हो? होइन। युसुफको घरको वातावरण राम्रो थियो? थिएन। आत्मिक वातावरण नै थिएन। उसका दाजुहरू दुष्ट थिए। अहिले कस्तो युथ क्याम्प हुन्थ्यो युसुफको समयमा भन्नुहोस् त भाइहरू? हुन्थ्यो युथ क्याम्प? हुँदैन थियो। सन्डे सेवा हुन्थ्यो, शनिबार सेवा हुन्थ्यो, सन्डे स्कुल डे हुन्थ्यो, त्यहाँनिर के पनि हुँदैन थियो। युसुफको हातमा बाइबल थियो हाम्रो जस्तो बिचरा। तर पनि उसको बाउले गरेको परमेश्वरको सेवा, बाजेले गरेको परमेश्वरको सेवा, अब्राहमले गरेको परमेश्वरको सेवा, अघि जिजुबाजाले गरेको परमेश्वरको सेवा म गर्छु, उहाँ जिउँदो हुनुहुन्छ भनेर डटेर मनमा उसरी लागिरहेको थियो। जवान उमेरमा उसको जीवनमा कति धेरै परीक्षा, हेर्नुहोस् त। युसुफलाई परीक्षा आयो कि आएन? घरमा डाहा थियो उसलाई, उसको दाजुभाइले डाहा गरेर उसलाई बेचिदिएको, अन्त कसैले मन पराउँदैन थियो उसलाई। जवान उमेरमा सानैदेखि उसलाई मन पराउँदैन थियो। बाउले चाहिँ माया गर्थ्यो होला क्या, ऊ चाहिँ आज्ञाकारी छोरा थियो त, बाउले चाहिँ माया गर्थ्यो। तर अरू दाजुभाइहरूले आँखाको तारो थियो, अन्त त्यहाँनिर उसलाई बेचिदियो जङ्गलमा बाख्रा चराउनु गाईबस्तु चराउनु गएको बेलामा ऊ खाजा पुर्याउनु गएको, यसलाई चाहिँ मार्ने विचार थियो उनीहरूको कि। अनि एउटा दाजुले जोगायो, यसलाई नमारौँ तर यसलाई खाल्डामा हालिदिउँ। अनि फेरि त्यहाँनिर कता कसो कसो गरेर बेचेर कहाँ पुग्यो। जवान उमेरमा, 16-17 वर्षको उमेरमा, 16-17 वर्षको उमेरमा है। त्यति बेला उसले आफ्नो विश्वासलाई स्थिर राख्यो कि राखेन? राख्यो है। लु भयो, आफ्नो घरमा त राख्यो अरे त्यहाँनिर। अब दाजुभाइहरूले घृणा गरे पनि मन नपराए पनि बाउले त माया गर्छ है, बाउको लाड प्यारमा हुर्केको। अर्काको घरमा पोतिफर भन्नेको मान्छेको घरमा 30वटा चाँदीको सिक्कामा बेचिएर ऊ त्यहाँनिर पुग्दाखेरि अर्काको देशमा अर्काको घरमा अब त्यहाँनिर पुग्यो नि होइन। कति अर्काको घरमा त्यहाँनिर दास भएर रहनु सजिलो कुरा हो र? सजिलो कुरा होइन। तर त्यति बेला पनि उसले प्रभुलाई छोडेको छोडेन? छोडे प्रभुलाई। यस कारणले गर्दा प्रभुलाई पछ्याउनको लागि घरबाट बाहिर निस्केपछि लु हाम्रो जवानहरू कस्तो हुन्छ भने घरमा छउन्जेल दुःख सुख सङ्गति गर्यो, लाखा पाखा लाग्यो, परदेशतिर लाग्यो, कामतिर लाग्यो, कतातिर लाग्यो भने बिग्रिहाल्छ क्या है। युसुफ पनि बिग्रिनु पर्ने नि त है, बिग्रिनु पर्ने नि। बिग्रियो युसुफ भन्नुहोस् त? बिग्रिएन। पोतिफरको घरमा के भयो त तपाईँ हामीलाई भनिराख्नु पर्दैन। उसको जीवनमा टेम्पटेसन आयो कि आएन? ठुलो जाँच आयो, ठुलो जाँच आयो, जुन जाँच चाहिँ एउटा जवानलाई सहनको लागि धेरै कठिन पर्छ। त्यो जाँचमा पास भएको भएन। यस कारणले गर्दा जवानहरूको विषयमा पहिलो तिमोथी 2 अध्यायको 20 पदमा पढ्नुहोस् त के लेखेको छ? Flee from the lust of youth भनेर लेखेको छ। युथ लाइफमा, यङ लाइफमा लस्ट नआउने होइन, अभिलाषा नआउने होइन, जाँच नआउने होइन, आउँछ, तर we have to flee from the lust. हामी चाहिँ यो अभिलाषाबाट, जाँचहरूबाट, परीक्षाहरूबाट हामी भाग्नुपर्ने हुन्छ। 20मा हो कि 22मा हो पढ्नुहोस् त। पहिलो तिमोथी 2 अध्यायको 22 पदमा रहेछ। 22 पदमा पढौँ ल त।
अनि जवानीका अभिलाषाहरू
जवानीका अभिलाषाहरूदेखि भाग।
भाग, तर शुद्ध हृदयबाट आफूलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग।
हजुर, त्यहाँनिर के लेखेको रहेछ? जवानीका अभिलाषाहरूदेखि भाग, flee from the lust of youth भनेर लेखेको छ। यस कारण एउटा यङ लाइफमा, टिनेजमा, यङ लाइफमा जुन जुन प्रकारको लस्टहरू आउँछ नि, अभिलाषाहरू आउँछ नि, यस प्रकारले हामी we have to flee from the lust, हामी त्योदेखि चाहिँ भाग्नुपर्छ। यसरी भाग्न कसले सिकाएको छ हामीलाई बाइबलमा? कसको जीवनबाट हामी राम्रोसँग सिक्न सक्छौँ? युसुफको जीवनबाट हामी राम्रोसँग सिक्न सक्छौँ है। त्यहाँ पनि जुन दिनदेखि उसले हात लगायो नि त्यो घरमा है, त्यहाँ बसेर काम धन्दा गर्नु थाल्यो, के के हराउँछ त्यो गर्यो, सबै कुरा मालिकले हेरिराखेको हुन्छ क्या, पोतिफरले हेरिराख्छ। अरे त्यो दिनदेखि त त्यो घरमा त प्रभुले त आशिष दिन थाल्नुभयो, उन्नति भयो, फलिफाप भयो। त्यहाँबाट देख्छ यो मान्छे चाहिँ साधारण मान्छे होइन अनि भनेर उसले सबै ताला चाबी सुम्पिन्छ। अब त्यहाँनिर झुठा दोष लगाएर जेलमा पुग्यो। जेलमा पनि के हुन्छ, जेलरको उसले त्यहाँनिर निगाह पाउँछ, त्यहाँ पनि उसले प्रभुलाई छोड्दैन। यस कारणले गर्दा प्रिय हो, हामी कठिनाइ आउँदाखेरि, परिस्थिति आउँदाखेरि के हुन्छौँ? प्रभुदेखि पर गइपुग्छौँ क्या, प्रभुदेखि पर पुग्छौँ। आ हुँदैन रहेछ हौ भनेर हामीले प्रभुलाई छोड्नु पनि सक्छौँ। कि प्रभुको सेवा सङ्गति गर्दा पनि यत्तिकै रहेछ, नगर्दा पनि यत्तिकै रहेछ भनेर हामी हाम्रो मनले भन्ला प्रिय हो। तर चाहे हाम्रो जीवनमा कठिनाइ आओस्, चाहे हाम्रो जीवनमा दुःख आओस्, कि चाहे परिस्थिति आउन्, चाहे घटीकमी आउन्, हामीले प्रभुलाई छोड्नु हुँदैन है। किनभने यो प्रभु कति महान भनेर अघि नै हामीले हेरिसक्यौँ है। यस्तो महान प्रभुलाई छोड्ने हो त? छोड्ने होइन, पक्रिराख्नुपर्छ। युसुफले छोडेन। अनि यसरी त्यहाँ जेलखानामा पनि नछोड्दा है प्रभुले उसको विश्वासले हेर्नुभयो। त्यसपछि त्यहाँबाट निस्केर है, बाउको घरबाट निस्केर खाल्डामा पुग्यो, खाडलबाट निस्केर पोतिफरको घरमा पुग्यो, पोतिफरको घरबाट निस्केर झ्यालखानामा पुग्यो, झ्यालखानाबाट निस्केर त युसुफ त कहाँ पुग्यो भन्नुहोस् न हौ? युसुफ कहाँ पुग्यो? थाहा छैन घटना? थाहा छ कि छैन? युसुफ राजदरबारमा पुग्यो। बिचरा उसको डाहा गर्ने दाजुहरू है, आरिस गर्ने दाजुहरू, आफ्नै राम्रो भाइलाई पनि के गर्ने, बेच्ने, मार्नु खोज्ने भाइहरू, एकदमै नराम्रो नराम्रो काम गर्ने दुष्ट उसका दाजुहरू, बिचरा उनीहरू त्यहाँनिर यसरी बाल्यकालदेखि नै भेडा चराएको। युसुफ महलमा पुगिसक्यो, दाजुहरू चाहिँ कहीँ छन्? गोठालाको गोठालाको छन् कि छैनन्? युसुफ मिश्र देशको, मिश्र देश भनेको तपाईँ हाम्रो अहिलेको नेपाल देश जस्तो होइन, त्यो समयको एकदमै शक्तिशाली ठुलो यसरी महाराष्ट्र हो। त्यत्रो ठुलो देशको प्राइम मिनिस्टर भइसक्यो युसुफ। उसको भाइ बिचरा, उसका अरू 10 जना दाजुहरू चाहिँ अघि त्यहाँनिर गाईको पुच्छर निमाटेको निमाटेकै, अघि त्यहाँनिर भेडालाई घाँस काटेको काटेकै, ए जिन्दगीभरि घाँस काट्दै गयो। किन? अघि एउटाको जीवनमा प्रस्पेरिटी, उन्नति, उन्नतशीलता, अघि अर्कोको जीवनमा हेर्नुहोस् त, त्यहाँनिर अरूहरूको जीवनमा केले फरक पार्यो भन्नुहोस् त? फरक केले पार्यो? युसुफले प्रभुको भय मान्थ्यो, युसुफले प्रभुलाई चिनेको थियो, युसुफ प्रभुको बाटोमा हिँड्थ्यो, युसुफले प्रभुलाई आदर गर्थ्यो। कुनै पनि परिस्थितिले युसुफलाई प्रभुलाई पछ्याउनदेखि रोकेन। उसले प्रभुलाई पछ्याइरह्यो, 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 पछ्याउँदा पछ्याउँदै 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 ऊ कहाँ पुग्यो? राजमहलमा पुग्यो। तर उसको दाजुहरूले प्रभुलाई पछ्याएनन्, भेडा बाख्रालाई मात्र पछ्याए, अनि गोठालाको गोठालाकै। यस कारण कुन चाहिँ जवान होला जसलाई प्रस्पेरिटी चाहिँदैन? सफलता कसले चाहँदैन? सबैलाई सफल बन्न मनपर्छ, सबैलाई आशिषित बन्न मनपर्छ, आशिष कमाउन मनपर्छ, सबैलाई उन्नति गर्न मनपर्छ। प्रभुमा त हामीले गर्नै पर्छ नै, संसारमा पनि हामीले गर्नुपर्छ है। सबैलाई मनपर्छ होइन? पर्छ भनेदेखि अब युसुफको दाजुहरूले यस्तो गर्ने कि युसुफले यस्तो गर्ने? हामी युसुफले कसलाई पछ्याएको थियो? प्रभुलाई पछ्याएको थियो। युसुफको दाजुहरूले प्रभुलाई पछ्याए। उनीहरू दुष्ट थिए, उनीहरूको क्यारेक्टरलाई हेऱ्यो भनेदेखि दुष्ट चरित्र उनीहरूको थियो। यस कारणले गर्दा तर एउटै अघि याकुबको घराना विश्वासी घरानै थियो नि त, होइन र? हामीलाई थाहा छ नि त, उनीहरूको त 12 दाजुभाइहरू। यस कारणले गर्दा हामीले प्रभुलाई पाएर पनि अघि अशुद्धै जीवन व्यतीत गरिरह्यौँ, दुष्टै चालचलन चलिरह्यौँ, चोरी नै रह्यौँ, ढाँटी नै रह्यौँ, व्यभिचार गरी नै रह्यौँ, प्रभुलाई मन नपर्ने कुरा गरी नै रह्यौँ, पापसँग खेलि नै रह्यौँ भने हामीलाई आशिष दिनुहुन्छ प्रभुले? हुँदैन। जति नै आशिषको पछि लागे पनि आशिष हातमा लागे शून्य हुन्छ। तर सफलताको पछाडि लाग्नु पर्दैन।
सफलता हाम्रो पछाडि आफै आफै लाग्छ यदि हामीले प्रभुलाई पछ्यायौँ भने। यस कारणले गर्दा हामीले अठोट गर्नुपर्छ। दानियलको किताब 1 अध्यायको 8 पदलाई पढ्नुहोस् त। त्यहाँनिर अघि दानियलको पर्पोजलाई हामी त्यहाँनिर पढ्छौँ। उसले यस्तो अठोट गरेको थियो, यस्तो अठोट गरेको थियो, अनि यो अठोटले दानियललाई पनि कति माथि पुर्याएको हामी पाउँछौँ। 1 अध्यायको 8 पदलाई पढ्नुहोस्।
तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र
दानियलले आफ्नो हृदयमा राजाको भोजन र
राजाले पिउँदै गरेको दाखमद्यले
राजाले पिउँदै गरेको दाखमद्यले
आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए।
आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए।
यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी
यसकारण प्रधानलाई आफैलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे।
बिन्ती गरे।
प्रिय हो, के हामीले यस्तो निर्णय गरेका छौँ है? यिनीहरू एकदम म्याच्योर मान्छे होइन नि दानियलहरू, यिनीहरू जवान थिए। यहाँनिर हामीले माथितिर पढ्यो भने नि 4 पदलाई पढ्यो भने अर्थात् यस्ता जवानहरूलाई ल्याउनु जसमा कुनै कलङ्क छैन भनेर भनेको छ। राजाको अगाडि त्यहाँनिर उनीहरूलाई ल्याउनु पर्थ्यो। अनि यस्ता जवानहरूलाई, ती जवानमध्ये दानियल, शद्रक, मेशक र अबेदनगो पनि परे। उनीहरूलाई चाहिँ बाबेल देशले, बाबेलको राजा नबूकदनेसरले यहूदा देशबाट कैदी बनाएर ल्याएको थियो। कैदी, उनीहरू त कैदीको रूपमा, सायद उनीहरूको हातमा त्यहाँनिर साङ्लाहरू थियो क्या हगि। अनि उनीहरू चाहिँ कैदी भएर बाबेल देशमा पुगेका थिए। अनि त्यो देशमा पुग्दाखेरि पनि जवान थिए उनीहरू, तर उनीहरूले के निर्णय गरे? त्यहाँनिर राजाले खाएको भोजन खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। यस कारणले गर्दा हेर्नुहोस् त, कत्रो ठुलो डेसिजन यो। के हामी यस्तो डेसिजन गर्न सक्छौँ कि? उनीहरूले त्यहाँनिर राजाले के दिन्थ्यो? मासु भात, विभिन्न प्रकारका दाखमद्यहरू दिन्थ्यो। तर उनीहरूलाई लाग्यो यो मासु भात, यो मासु, यो भात कोही बेला उनीहरूले आफ्नो देउतालाई चढाएका बलिहरू पनि हुन्थे नि त। अनि उनीहरूले सोचे कि यसरी यस्तो खाएर म अशुद्ध हुँदिनँ, यस्ता नराम्रो कुराहरू पिएर म अशुद्ध हुँदिनँ, आफैलाई अशुद्ध। बरु यसरी यो त एउटा ठुलो रिस्क थियो। राजाको अर्डरलाई, हुकुमलाई उनीहरूले बरु राजाको हुकुमलाई बरु मर्ने, तर राजाको हुकुमलाई नमान्ने, जो चाहिँ परमेश्वरको विरुद्धमा छ। यस कारणले गर्दा यी दिनहरूमा पनि हाम्रो धेरै जवान छोराछोरीहरूलाई, धेरै जवान भाइ बहिनीहरूलाई केले यसरी गाँजेको छ? खानपिनका कुराहरूले धेरै अशुद्ध बनाएको छ है। छोरीहरूभन्दा पनि छोराहरू, हुन त सहर बजारतिर त छोरीहरू पनि कम्ती हुँदैन, गाउँ बस्तीतिर चाहिँ अलिक गाह्रै पर्छ है। छोराहरू चाहिँ पायो भनेदेखि विश्वासीको छोराहरू पनि के घरमा त ठिक्कै आइतबार सेवा पनि गएको छ, बाजा पनि बजाउँदै होला, ताल पऱ्यो भने गीत पनि गाउँछ, तर स्कुल गएको बेलामा, कलेज गएको बेलामा अघि क्यान्टिनतिर पसेर नदेख्ने गल्लीतिर गएर के गरिरहेको हुन्छ? रेलले जस्तो धुवाँ उडाइरहेको हुन्छ है। कतै हाम्रा भाइ बहिनीहरू यस्ता छैनन् होला नि है? छ कोही यस्तो? यदि यस्तो छ भनेदेखि you are going to hell है कि यसले तपाईँलाई नरकमा पुर्याउँछ, तपाईँ नरकतिरको बाटोमा लागिरहनु भएको छ। यसले तपाईँको जिन्दगीलाई बर्बाद पार्छ, तपाईँको फोक्सोलाई त बिगार्छै बिगार्छ है, तपाईँको अङ्गहरूलाई त बिगार्छै बिगार्छ, तपाईँको चरित्रलाई त बिगार्छै बिगार्छ, प्रभुसँगको सम्बन्धलाई बिगार्छै बिगार्छ। यसले तपाईँलाई नरकमा पुर्याउँछ, नरकमा पुर्याउँछ है। यस कारणले गर्दा धेरै यसरी धेरैको यो समस्या छ है, धेरैको यो समस्या छ। विश्वासीहरूको बिचमा ठुलाहरूको पनि ठेगान छैन, जवानहरू मात्र होइन है, ठुलाहरू पनि ठेगान छैन। साइलेको भट्टीतिर पसेर तिन पाने माग्दै त हुनुहुन्न होला नि हगि। यस कारणले गर्दा त्यसले चाहिँ आशिष दिँदैन है। तपाईँ बप्तिस्मा लिएको होस् कि तपाईँले सेवा सङ्गति गर्दै गरेको होस्, जेसुकै गर्दै गरेको होस्, यदि तपाईँको जीवनमा तपाईँले आफैले आफूलाई अशुद्ध तुल्याइरहनु भएको छ भनेदेखि प्रभुले जो कुरा खानु हुँदैन, जो कुरा पिउनु हुँदैन, जो कुरा गर्नु हुँदैन भन्नुभएको छ, त्यो कुरा गर्नु हुँदैछ तपाईँहरूले आफ्नो जीवनमा भने त्यसले चाहिँ तपाईँलाई फाइदा दिँदैन, त्यसले चाहिँ तपाईँलाई आशिष दिँदैन, त्यसले चाहिँ तपाईँलाई डेफाइल गर्छ, अशुद्ध बनाउँछ, कलङ्कित बनाउँछ, त्यसले तपाईँलाई सिनहरू बनाउँछ र तपाईँलाई त्यसले त्यही आदतले नरक लिएर जान्छ। है, सिगरेट बिडी पिउनु राम्रो हो भन्नुहोस् त? त्यहाँ के लेखेको हुन्छ? बाहिर खोलमा के लेखेको हुन्छ? पढेको छ? के लेखेको हुन्छ? सबैमा लेखेको, त्यो नलेखिकन बेच्नै पाउँदैन क्या। टोब्याको कजेस क्यान्सर भनेर उसतिर खैनीहरूतिर त्यो उसतिर लेखेको हुन्छ क्या। यो खायो भने तिमीलाई क्यान्सर हुन्छ भनेर लेखेकै हुन्छ क्या। स्वास्थ्यको लागि हानिकारक छ, नखाऊ, यो खायो भने तिमी मर्छौ, क्यान्सर लाग्छ भनेर लेखेको हुन्छ। तर हामी चाहिँ के गरिरहेको हुन्छ, विश्वासीहरूले पनि अरू कुरा, हामी सबै विश्वासी छौँ, विश्वासीहरू पनि के गर्छ, त्यही है कुरालाई खाइरहेको पिइरहेको हुन्छ। यो छानामा गएर हाम फाल्यो भने मर्छ भनेर थाहा छ कि छैन? खुट्टा भाँचिन्छ, गएर चाहिँ हामी के गरिरहेको हुन्छ, माथि गएर मर्छ भनेर जाँदा जाँदै हाम फालिरहेका हुन्छौँ। यो हाम्रो मूर्खता हो कि होइन? मूर्खता हो प्रिय हो। यदि कसैको आदत छ भने पनि नि यस्तो कुरा चाहिँ हामीले खानु पिउनु हुँदैन है। हाम्रो सबैभन्दा पहिलो मातापिता के कारणले गर्दा फसे याद छ? पाप के को कारणले गर्दा फस्यो? खानेकुराले गर्दा होइन। खानुको लागि मर्नु हुँदैन है। खानुहोस् न, मासु खानुहोस्, भात खानुहोस्, होइन, फलफुल खानुहोस्, दुनियाँभरको कुरा खाउँ। किन खानु पर्यो? गाँजा किन खानु पर्यो? होइन, भाङ धतुरो किन खानु पर्यो? होइन, त्यो नचाहिने ट्याब्लेटहरू किन खानु पर्यो? है, त्यो नचाहिने कुराहरू किन खाएर आफ्नो जिन्दगीलाई बर्बाद बनाउनु पर्यो? यस कारणले गर्दा यसो नगरौँ है। यदि कसैको आदत छ भने, छैन होला, सबै एकदम जेन्टल देखिन्छ है, अन्त अनुहार हेरेर थाहा हुँदैन, तर यसरी यस्तो नहोस्। यदि छ भनेदेखि आजैदेखि छोड्ने निर्णय गर्नुहोस् है। यहाँनिर के भन्दैछ दानियलले? म खाँदिनँ, बरु मर्छु म भन्छ है। दानियलले भन्छ, शद्रक मेशक अबेदनगोले भन्छ, हामी खाँदैनौँ, राजाले दिएको भोजन खाएर हामी आफूले आफूलाई डिफाइल गर्दैनौँ, अशुद्ध पार्दैनौँ हामी है, बरु मर्छौँ, मारे नै मारोस्, खाँदैनौँ भन्छ क्या। अनि ल न त भनेर जाँच्छ उनीहरूलाई। 10 दिनसम्म साग सब्जी मात्र दिएर हेरेको त ए है, अरू मासु भात दुनियाँभरको त्यो वाइनहरू खाने मान्छेहरूभन्दा पनि दानियल शद्रक मेशक अबेदनगो त आमामामा गोरो न गोरो, रातो पिरो, अघि उनीहरू पो खाइलाग्दो, ए ठिक रहेछ भनेर उनीहरूले त्यो खानेकुरा दिएन। हेर्नुहोस् त, यस कारणले गर्दा आज यस्ता कुराले हामीलाई बर्बाद बनाइरहेको हुन्छ है। जिन्दगी बर्बाद छ है, जिन्दगी बर्बाद बनाउँछ नि। नानीहरू बढ्दैछ, ऊ त्यहीँ चुप लाएर बस्छ, तिमीहरू यता हेर, यता बढ्दैछ, भोलिको दिनमा साथीले तान्दैन हो, तान्दै एक पप त हो भन्यो भनेदेखि त्यो एक पपले नै भोलि 2, पर्सि 3, पछि त सिँगै उडाउने हुन्छ क्या। यसले गर्दाखेरि हामीले यस्तो कुरामा हामीले पाइला दिनु चाल्नु हुँदैन है। यस्तो कुरामा भन्नुपर्छ, यस्तो कुराहरू खानु हुँदैन, बरु त पनि नखा है, अनि मलाई पनि कर नगर भनेर जबरजस्त हालिदिँदैन नि, मुखमा हालिदिन्छ त, हालिदिँदैन नि, आफूले निर्णय गर्नुपर्छ प्रिय हो। यस कारणले गर्दा यसरी हामीले निर्णय गरेन भनेदेखि हामी डेफाइल हुन्छौँ, हामी अशुद्ध हुन्छौँ र जसले गर्दाखेरि चाहिँ हाम्रो जिन्दगी बर्बाद छ। यस कारण हामीलाई अशुद्ध बनाउने धेरैवटा कुराहरू छन् जुन कुराहरूले हामीलाई अशुद्ध बनाउँछ, तर जे जे कुराहरूले हामीलाई अशुद्ध बनाउँछ नि, ती अशुद्ध बनाउने कुराहरूलाई चाहिँ हामीले परै मिल्काउनु पर्छ, परै यसरी फ्याँकिदिनुपर्छ। नआउने होइन, हाम्रो जीवनमा धेरै प्रकारको कुराहरू आउँछ, तर जुन कुराहरूले हामीलाई फाइदा दिँदैन, जुन कुराहरू खाँदा फाइदा हुँदैन, जुन कुराहरू लाउँदा फाइदा हुँदैन है, जुन कुराहरू हेर्दा फाइदा हुँदैन होइन, जुन ठाउँमा जाँदा फाइदा हुँदैन, प्रभुको महिमा हुँदैन, जे कुरा गर्दा प्रभुको महिमा हुँदैन, ती कुरा हामीले गर्नु हुँदैन। हामीले आफूलाई आफूलाई जोगाएर राख्नुपर्छ हगि, हामीले आफूलाई एकदमै जोगाएर राख्नुपर्छ। हामी कसको मन्दिर हौँ भन्नुहोस् त? परमेश्वरको मन्दिर हो कि होइन हाम्रो शरीर हो? यसले गर्दाखेरि हामी शरीरमा पनि, आत्मामा पनि, अनि यसरी प्राणमा पनि हामी यसरी पवित्र बन्दै रहनुपर्छ। किनभने यो परमेश्वरको पवित्रता चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले हामीलाई पवित्र बनाउनको लागि बचाउनु भएको हो। उहाँको प्रकटित इच्छामध्ये एउटा इच्छा यो पनि हो कि हाम्रो पवित्रता। आउनुहोस् त, एक दुईवटा कुरालाई हामी पढेर हामी सकिहाल्छौँ। थेसलोनिकीको पत्र 4 अध्याय, पहिलो थेसलोनिकी 4 अध्याय खोल्नुहोस् त, 4 अध्यायको 7 पद। अनि यो पवित्रता चाहिँ नि हाम्रो गहना हो है, गहना। हरेक जवान छोराहरूको, हरेक जवान छोरीहरूको यो पवित्रता चाहिँ गहना हो। पढ्नुहोस् त, परमेश्वरले
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन
हामीलाई अशुद्धताका निम्ति होइन,
तर पवित्रताका निम्ति बोलाउनु भएको छ।
हामीलाई पवित्रताका लागि बोलाउनु भएको छ। परमेश्वरले हामीलाई के बनाउनु भएको रहेछ? पवित्रताको लागि। यो मेरो छोरा मेरो छोरी पवित्र होस्, शुद्ध जीवनयापन गरोस् यसले है, मेरो छोरा मेरो छोरी राम्रो होस्, अघि नराम्रो कुरा नखाओस्, नराम्रो कुरा नबोलोस्, नराम्रो चरित्र यसको नहोस् है, यसरी नराम्रो यसरी बानी व्यवहार नहोस्, यसले मिठो बोलोस्, काठ पड्किएको जस्तो यसले नबोलोस् है, ठुलोलाई आदर गर्न सिकोस्, सानोलाई माया गर्न सिकोस्, अघि नराम्रो बाटोतिर नहिँडोस् भन्ने चाहिँ के हो? परमेश्वरको इच्छा हो, इच्छा। यसकारण यो चाहिँ परमेश्वरको इच्छा हो। यसकारण यसरी नै हामीले आफूले आफूलाई यो पवित्रतामा बनाइराख्नुपर्छ।
बनाइराख्नुपर्छ। यस कारणले गर्दा यो पवित्रता चाहिँ हाम्रो गहना हो। यदि यो गहनालाई हामीले मिल्खायौँ भने, यो पवित्रतालाई हामीले कायम राख्न सकेनौँ भनेदेखि आफूले आफूलाई अशुद्ध बनायो भनेदेखि प्रिय हो, हाम्रो भाग चाहिँ नरक हुन्छ, नरक हुन्छ। यस कारणले गर्दा प्रभुलाई ग्रहण गर्नु मात्र काफी होइन। जतिले ग्रहण गर्नुभयो राम्रो कुरा, जतिले प्रभुलाई ग्रहण गर्नुभएको छैन गरिहाल्नुहोस्, नत्र भनेदेखि हामी चाहिँ परमेश्वरको सन्तान हुन सक्दैनौँ है। हामी चाहिँ अर्कैको सन्तान हुन्छौँ, हाम्रो बाबु अर्कै हुन्छ, आत्मिक बाबु, अनि त्यसले हामीलाई त्यस्तै कुरा गर्न सिकाउँछ। ग्रहण गर्नुभएको छ भनेदेखि अब हाम्रो काम चाहिँ हाम्रो पवित्रतालाई जोगाइराख्ने काम हो है। हाम्रो पवित्रतालाई, शुद्धतालाई जोगाइराख्ने काम हो। कतै लडिन्छ कि, पापमा कतै गिरिन्छ कि, पापमा कतै फसिन्छ कि भनेर बडो होसियारीपूर्वक हामीले हिँड्नुपर्छ प्रभुको भय राखेर। जसरी दानियलले निर्णय गरे, म अशुद्ध कुरा खाएर आफैलाई अशुद्ध बनाउँदिनँ, अयुबले निर्णय गरेको छ है। अयुबले के निर्णय गरे, यहाँनिर आउनुहोस् त, अयुबको किताब, यहाँनिर उसले आफ्नो आँखाको विषयमा उसले निर्णय गर्छ क्या। आँखाको विषयमा 31 अध्यायको 1 पदलाई पढ्नुहोस् त। 31 अध्यायको 1 पद,
मैले मेरा आँखाहरूसँग
मैले मेरा आँखाहरूसँग
एउटा बाचा बाँधेको छु,
एउटा बाचा बाँधेको छु,
न म कुनै कन्यामाथि आँखा गाडु।
कुनै कन्यामाथि आँखा गाडौँ। पुरानो बाइबल कसैको छ? बिएसआई अथवा उत्यो छ? पुरानो बाइबल छ? लु पढिदिनुहोस् त, खोल्दा टाइम लाग्छ कि। 31 अध्यायको 1 पद, अयुबले एउटा यस्तो निर्णय गर्छ। दानियलले के निर्णय गरे भन्नुहोस् त? आफ्नो मनमा अठोट बाँधे, म नराम्रो कुरा खाँदिनँ। यस कारणले गर्दा हाम्रो बिचमा नि कोही छ यस्तो भनेदेखि भाइहरू बहिनीहरू दाजु दिदीहरू नराम्रो कुरा खाइरहनु भएको छ, पिइरहनु भएको छ भनेदेखि अठोट गर्नुहोस्, आजदेखि म यसलाई छुँदिनँ है, आजदेखि म यसलाई छुँदिनँ भनेर एकदमै मन बाँध्नुहोस् र प्रभुलाई महिमा दिनुहोस्। पाउनुभयो? पढ्नुहोस् त।
कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले दृढ सङ्कल्प गरेँ।
अयुबले के निर्णय गरेछ? कुनै पनि स्त्रीहरूलाई नराम्रो दृष्टिले नहेर्ने। केटाहरू हो है, बाटोतिर हिँड्दाखेरि यसो है जिस्क्याउने बानी छ कि छैन? दिदीबहिनीको नि केटीहरू पनि कम्ती हुँदैनन्, यङहरू। यस कारणले गर्दा अयुबले चाहिँ भन्छ, कुनै पनि केटीहरूलाई, कुनै पनि स्त्रीहरूलाई नराम्रो दृष्टिकोणले नहेर्ने मैले के गरेको छु? निर्णय गरेको छु, निर्णय। यस कारणले गर्दा हामी जवान छोराछोरीहरू, जवान भाइहरू, जवान बहिनीहरू है, आँखा चाहिँ संसारतिर यसो है डोलाउनु हुँदैन है। हाम्रो यो उमेर भनेको परमेश्वरलाई महिमा पुग्नको लागि, परमेश्वरको महिमा गर्नको लागि हामीले हाम्रो जीवनलाई दिनुपर्छ। यो जवानी उमेर भनेको गर्लफ्रेन्ड चेन्ज गर्दै हिँड्ने समय उमेर होइन, बोयफ्रेन्ड चेन्ज गर्दै हिँड्ने उमेर हाम्रो होइन। यसरी परमेश्वरको महिमा हुँदैन। धेरैको जिन्दगी बर्बाद भएको छ, धेरैको जिन्दगी बर्बाद भएको छ, धेरैको। यसले गर्दाखेरि आफ्नो जिन्दगीलाई किन बर्बाद गर्नु हो कि होइन? बर्बाद हुन कसलाई मनपर्छ? आफ्नो भविष्य कसलाई राम्रो भएको मन पर्दैन? भविष्य बर्बाद नबनाउनुहोस्। यो जवानी जीवन भनेको कि गर्लफ्रेन्ड फेर्दै हिँड्ने उमेर होइन, बोयफ्रेन्ड फेर्दै हिँड्ने उमेर होइन। हाम्रो विश्वासी जीवन भनेको अघि स्वास्नी फेर्दै हिँड्ने उमेर होइन, लोग्ने फेर्दै हिँड्ने उमेर होइन। विश्वासीहरू पनि धेरै यस प्रकारले गर्दा अहिले यो ट्रेन्ड चलेको छ। प्रभुलाई विश्वासी त भन्छन्, प्रभुलाई पक्रेको हुँदैन, प्रभुलाई चिनेको हुँदैन, जसले गर्दाखेरि उनीहरूको घरानामा यस्तो धेरै मण्डली मण्डलीमा भइरहेको छ। हाम्रो जीवनमा, हाम्रो मण्डलीहरूमा यस्तो नहोस्। कि प्रभुलाई आदर गर्दै, प्रभुलाई पछ्याउँदै दृढ निर्णय गर्नुपर्छ। म चाहिँ यो केसमा, म व्यभिचारको केसमा फस्दिनँ, म कसैलाई पनि नराम्रो दृष्टिकोणले हेर्दिनँ, म कसैलाई पनि कसैप्रति म को दृष्टि राख्दिनँ भनेर हामीले निर्णय गर्नुपर्छ है, निर्णय गर्नुपर्छ। अनि यो चाहिँ अयुबको निर्णय थियो। यस कारण अरू धेरै निर्णयहरू छन्, मेरो समय भयो, तपाईँहरूको आशिष पनि त सुन्नु पर्यो अघि, म धेरै बोलिसकेँ। त यस प्रकारले गर्दा हामीले युसुफले जस्तै निर्णय गर्नुपर्छ। युसुफको केसदेखि भाग्यो, पापदेखि ऊ भागेको छ, युथफुल लस्टदेखि ऊ भागेको छ, उसले आफैलाई आफूलाई डिफाइल भएको चाहेन र यसरी भागेर भए पनि बरु झुठा दोष उसले सह्यो, जेल जीवन कति वर्ष व्यतीत गर्यो, अघि झुठामा त परेको थियो बिचरा, तर पनि उसले आफैलाई आफूलाई अशुद्ध पारेन। प्रिय हो, यस्ता परिस्थितिहरू हाम्रो जीवनमा आउँदा हामी पनि उम्किन सक्नुपर्छ है। हाम्रो आँखाहरूलाई बसमा राख्नुपर्छ, हाम्रो जिब्रोहरूलाई बसमा राख्नुपर्छ, हाम्रो मनलाई बसमा राख्नुपर्छ, हाम्रो विचारलाई बसमा राख्नुपर्छ। नत्र भनेदेखि आज हाम्रो मनले, विचारले, आँखाले नरक लैजान्छ है, जिब्रोले नरक पुर्याउला है, एकछिनको मोज मस्तीले, एकछिनको रमझमले हामीलाई नरक पुर्याउला, हाम्रो अभिलाषाहरूले हामीलाई नरक पुर्याउँछन्। यस कारणले गर्दा दानियलले जस्तै, अयुबले जस्तै, यता भजनकारले, भजन सङ्ग्रह हामीले पढ्यौँ भने नपढिराखौँ, अब उनले आफ्नो जिब्रोमा म लगाम लगाउँछु भनेर उसले भन्छन्। हाम्रो जिब्रोमा पनि लगाम लगाउनुपर्छ है, अनि यसलाई हामीले ठिकसँगले प्रयोग गर्नुपर्छ। यो कुरा हो। यस कारणले गर्दा अरू धेरै कुरा म गर्दिनँ। हामीले हाम्रो जवानी जीवनमा सबैभन्दा पहिलो कुरा परमेश्वरलाई, सृष्टिकर्तालाई सम्झिनुपर्छ। उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले हामीलाई बनाउनु भएको हो, उहाँले हामीलाई आज यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो। उहाँको आफ्नो हातमा हाम्रो जीवन छ, मृत्यु छ, हर कुराहरू छन्। सृष्टिकर्तालाई सम्झना गर्दै उहाँलाई हामीले नजिकबाट पछ्याउनुपर्छ। अघि उहाँको भक्ति भएमा हामीले यसरी हिँड्नुपर्छ। एउटा पर्पोजफुल लाइफ हामीले जिउनुपर्छ, जसरी दानियलले जिए, जसरी युसुफले जिए, जसरी अरू धेरै व्यक्तिहरूले, दाउदले जिए, यसरी नै हामीले पनि जिउनुपर्छ। र अघि हामीले प्र्याक्टिकल टकमा हामीले सुनेको जस्तै त्यही प्रकारले हामीले के गर्नुपर्छ, प्रभुलाई हामीले पछ्याइरहनुपर्छ। किनभने हाम्रो परमेश्वर अति महान हुनुहुन्छ, अति महान हुनुहुन्छ। यस कारणले गर्दा हाम्रो जवानी जीवनलाई रमझममा, व्यर्थका फस्रा कुराहरूमा, दुई दिनको यसरी रमझममा, एकछिनको यसरी हाँसोमा हामीले व्यतीत गर्नु हुँदैन। हाम्रो जवानी जीवन प्रभुलाई चाहिएको छ। प्रभुलाई उहाँले भन्नुहुन्छ, मलाई तिम्रो खाँचो छ। शैतानलाई पनि जवानहरूको खाँचो छ, परमेश्वरलाई पनि जवानहरूको खाँचो छ। यसकारण तपाईँले आफ्नो जीवन शैतानलाई दिन चाहनुहुन्छ कि प्रभुलाई? प्रभुलाई दिने भनेदेखि प्रभुको पछि हिँड्नु पर्यो। तर प्रभुको पछि नहिँड्ने बित्तिकै त्यो जीवन मैले शैतानलाई दिएको छुइनँ भन्दा भन्दै पनि उसले लगिसकेको हुन्छ क्या। प्रभुको पछि नहिँड्ने बित्तिकै हाम्रो जीवन अटोमेटिकली उसको हातमा गइसकेको हुन्छ, उसलाई दिनै पर्दैन है। यस कारण तपाईँले आफ्नो जीवन कसलाई दिइरहनु भएको छ? तपाईँ कोद्वारा सञ्चालित हुनुहुन्छ? तपाईँ कसको आग्रहलाई मानिरहनु भएको छ? तपाईँ कसको विलमा, विचारमा, इच्छामा हिँडिरहनु भएको छ? यस कारणले यदि तपाईँ पापमै जीवन जिइरहनु भएको छ भनेदेखि तपाईँ अहिले पनि परमेश्वरको छोराछोरी सन्तान बन्न सक्नु भएको छैन। तपाईँका विभिन्न आदतहरू छन् भनेदेखि पुराना आदतहरू जो परमेश्वरलाई मन पर्दैन, तपाईँलाई पनि थाहा छ यो चाहिँ पाप हो भनेर, त्यो पापमा हिँडिरहनु भएको छ भनेदेखि आज निर्णय गरेर छोड्नुहोस्। अनि त्यसमा आशिष छ, फाइदा छ है। पापमा हिँडिरहने भनेदेखि तपाईँ शैतानको छोराछोरी भएर तपाईँ त्यसकै इच्छाअनुसार तपाईँ हिँडिरहनु भएको हुन्छ र त्यसले अल्टिमेटली तपाईँलाई नरकमा पुर्याउँछ। नरक जान चाहने भनेदेखि फराकिलो बाटो छ, नाच्दै गाउँदै रमाउँदै नरकमा युग युगको लागि तडपिन जान सक्छौँ। प्रभुको बाटोमा हिँड्नको लागि थोरै यसरी हामीलाई पर्पोजफुल लाइफ, एउटा निर्णय गरेको एउटा अठोटको जिन्दगी जिउन पर्छ हामीले। अनि हामीले हाम्रा आँखाहरूसँग, हाम्रा पाउहरूसँग, हाम्रो जिब्रोहरूसँग हामीले यसरी अठोट गर्नुपर्छ, मनसँग, विचारसँग, ताकि म आफैले आफूलाई डिफाइल गर्दिनँ, अशुद्ध बनाउँदिनँ। म चाहिँ प्रभुको लागि एउटा पवित्र जीवन व्यतीत गर्छु, मेरो जिन्दगी प्रभुलाई एउटा जिउँदो बलिदानको रूपमा सुम्पिन्छु, अर्पण गर्छु भनेर निर्णय गर्नुपर्ने हुन्छ। ल त हामी उपदेशक 12 देखि 1 पदलाई हामी सबैजना मिलेर पढ्छौँ र यहीँनिर हाम्रो वचनको सेवकालाई अन्त गर्दछौँ। उपदेशक खोल्नुहोस्, 12 देखिको 1 पदलाई हामी पढ्छौँ। ल सबैजना मिलेर उच्च स्वरमा हामी पढौँ त। उपदेशक 12 देखि 1 पद। अनि आफ्ना जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। हामीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर्नुपर्छ र प्रभुको बाटोमा हामी हिँडिरहनुपर्छ। एउटा प्रश्न सोध्नु पर्यो, बिहान उठेर प्रार्थना गर्ने बानी कसको छ? बिहान उठेर कसले प्रार्थना गर्छ? हात उठाउनुहोस् त। बिहान उठेर कसले प्रार्थना गर्छ? थुप्रै हात उठेन। नानीहरू, नानी गर्दैन प्रार्थना? बिहान उठेर प्रार्थना गर्दैन? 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 गर्नुपर्छ। सानोले पनि गर्नुपर्छ, सानोले पनि उनीहरूलाई सिकाउनुपर्छ। मेरो पनि 4 वर्षको छोरी छ, अनि उसलाई हामी भन्छौँ बिहान बेलुका सुत्ने बेला पनि प्रार्थना गर्न लाउँछौँ, बिहान उठ्दाखेरि पनि प्रार्थना गर्न लाउँछौँ, गर्छ। फ्यामिली प्रेयरमा पनि गर्न लाउँछौँ, गर्छ। आदत बाबुआमाको कर्तव्य यो, नानीहरूलाई सिकाउनुपर्छ। मुख लागेदेखि नै उनीहरूलाई प्रार्थना गर्न, बाइबल पढ्न सिकाउनुपर्छ। दाजुभाइहरूको हात देखिन, कसले प्रार्थना गर्छ बिहान उठेर? गर्दैन? यता उसले गर्दैन रहेछ। बेलुका सुत्ने बेलामा बिहान उठेर, यो चाहिँ हामीले गर्नुपर्छ। अब आजदेखि नगरेको छ भनेदेखि बिहानै उठ्ने, प्रार्थना गर्ने, प्रभुलाई धन्यवाद दिने, बेलुका सुत्न अगाडि प्रभुलाई धन्यवाद दिने, है। अनि यसरी सुत्ने। यति मात्र होइन, बाइबल पढ्ने चाहिँ कसको आदत छ? बिहान उठेर को कसले बाइबल पढ्छ? बाइबल त झन् धेरैले पढ्दैन। यो सिरानी हालेर सुत्नको लागि होइन नि, अहिले मोटो मोटो छ सिरानी पुग्छ यसले भनेर सिरानीमा हालेर सुत्नको लागि हो? होइन। बाइबल पढ्नुपर्छ है। यो बाइबल पढ्नुको लागि परमेश्वरले हामीलाई दिनुभएको हो। यस कारणले गर्दा निर्णय गरेर जानुहोस्, अबदेखि म बिहान उठेर प्रार्थना गर्छु, बाइबल पढ्छु, सेवा सङ्गति जानको लागि कर लाउनु पर्दैन मलाई आमा बाउले अथवा अरू कसैले, म एकदमै खुरुखुरु सेवा सङ्गति जान्छु भनेर निर्णय गरेर जानुहोस्। अनि यस कारणले गर्दा यो गरेको खण्डमा चाहिँ यो सेवक एउटा आशिषित बन्नेछ र आज यो भेला भए पनि आशिषित बन्नेछ। प्रभुले हामीलाई यो कुराहरू बुझ्न सहायता गरेका हुन्।